हामीले चेत्यौँ, अब हामी यस्तो गर्छौँ भन्ने सुध्रिने अवस्था छैन, सुधारोन्मुख अवस्थाभरि छ। र अब एमाले यो चुनावको लागि भन्दा उसले त संसद पुनर्स्थापनामा बढी गरेका छ। प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले बोलाएको उसमा पनि ठुला नेताहरू नजाने, साना साना नेता जाने, नेपाली अनुहारहरू मात्रै संलग्न थिए भन्दा पनि यसको छाया प्रतिछाया अब विदेशी शक्तिको पनि पर्न सक्छ र विदेशी त्यस्ता आइएनजिओहरूको प्रभाव परेको छैन भन्न सकिन्न। तर त्यो आइएनजिओहरूको प्रभाव सबै पार्टीमा छ र यो सरकारमा पनि होला। अब यहाँले प्रसङ्ग पूर्व प्रधानमन्त्री एमालेको प्रसङ्ग निकाल्नुभयो, त्यो पार्टी त झन् विभिन्न एनजिओहरूसँगै काम गरिराखेर एनजिओहरूले चलाएको भनेर त्यहाँ कहिलेकाहीँ आलोचना गर्ने बेला त्यो पनि आउँछ। यो अर्थमा यस कारणले पनि विदेशी शक्तिको प्रभाव त हाम्रो जस्तो देशमा पर्ने नै भयो।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो जेनजी आन्दोलन पछि नि सर, अहिले हाम्रो जसरी पूर्व आइजिपी चन्द्रकुबेर खापुङज्यूलाई चाहिँ जसरी पत्र काटिएको छ नि देश नछोड्नको लागि, र योभन्दा अगाडि जेनजी आन्दोलनमा तोडफोडमा संलग्नलाई कारबाही नगर्नु, अहिले धरपकड नगर्नु भन्ने जो अभिव्यक्ति थियो, पत्राचार थियो, यो दुईटा पत्राचारमा यो अलि अन्याय भयो भन्ने तरिकाको आवाज देखिन्छ कि देखिँदैन?
हजुर हजुर हजुर। होइन, यहाँले जो जिज्ञासा राख्नुभयो विशेष गरी 23 गते, हुन त 24 गते पनि हो, 23 गतेको एउटा जेनजी युवाहरूको लाई गोली हानिसकेपछि जेनजी अथवा नेपाली नागरिकहरूले पनि निष्पक्ष न्यायिक छानबिन होस् अथवा कसको कमी कमजोरीले यो गोली चल्यो भनेर भन्ने प्रसङ्गमा एउटा जाँचबुझ आयोगको माग पनि गरेका हुन्, अथवा गोली सधैँ चल्ने, निर्दोष मान्छेहरू मर्ने, त्यसपछि त्यसको छानबिन नहुने यो परम्पराको अन्त होस् भन्ने पनि नेपाली को के सदिच्छा थियो र एउटा जाँचबुझ समिति पनि बनिएको छ र गृह मन्त्रालयले जेनजीहरूलाई यो तोडफोडमा संलग्न भएका जेनजीहरूलाई कारबाही नहोस् भनेर अलि अगाडि सुरुवातमै हो जस्तो मलाई लाग्छ। त्यसपछि अब त्यो र अहिले सम्भवतः कार्की आयोगमा गइसकेर पूर्व महानिरीक्षक, प्रहरी महानिरीक्षकले बयान दिए अवस्था छ। अब त्यसैको प्रसङ्गमा हो कि अरू कुनै प्रसङ्गमा हो कि त्यतिखेर गोली चल्ने बेला उहाँ भएको हुनाले त्यो उहाँलाई चाहिँ सायद आजको समाचार बढी चर्चाको रूपमा छ। यद्यपि उहाँले एउटा कुनै मिडियामा इन्टरभ्यू दिनुभएको छ, मैले त्यो इन्टरभ्यूको केही अंश सुनेको थिएँ। प्रहरीलाई हात हतियार किन दिने, प्रहरीले कस्तो अवस्थामा चलाउने, यस्तो आन्दोलन भविष्यमा हुँदा के गर्ने, एउटा मार्गनिर्देशन पनि हुन सक्छ भनेर उहाँले एउटा भावुक शैलीको अन्तर्वार्ता पनि मैले सुनेको छु र त्यो चर्चामा पनि छ। यस कारणले गर्दाखेरि उहाँलाई अहिले बाहिर जाँदाखेरि सोधपुछ अथवा जानलाई निषेधाज्ञा जस्तो केही गरे भएपछि पनि त्यो हुनसक्छ। जाँचबुझ आयोगको अहिले प्रतिवेदन उहाँको प्रारम्भिक अनुसन्धान भइराखेको छ र अन्य नेताहरूको पनि बाँकी छ, कतको के कसरी चाहिँ त्यो गोली चल्या हो भनेर त्यो गरे हुनसक्छ। यसको डिटेल आउला नै, तर उहाँको इन्टरभ्यू जो दिनुभएको छ त्यो पनि मार्मिकै छ। र 23 गते जो एउटा होनहार भर्खरका युवाहरूलाई त्यो पनि टाउकोमा गोली हानिएको छ, त्यो पनि एउटा जाँचबुझकै कुरा हो। गोली चलाउने पनि एउटा नियमसङ्गत कुरा हुन्छ, कहाँ चलाउने, कसरी चलाउने, रबरको गोली चलाउने कि अरू गोली चलाउने, टियर ग्यास हान्ने कि पानीको फोहोरा हान्ने, त्यो सरकारको एउटा सर्वव्यापी, नेपालमा मात्रै होइन अन्य पनि प्रचलित ती कुराहरूलाई सावधानीपूर्वक गरिएको छ कि छैन, यसले एउटा निर्गोल हुन सक्छ। अहिले तुरुन्तैको उपत्यका छोड्ने अथवा देश छोड्न नपाइने जो छ त्यसलाई अन्यथा अहिले लिन हुन्न र यो केही दिन यसलाई चाहिँ हेरिसकेपछि यसको के निचोड निस्किन्छ, के हो, र अब गोली भोलिको लागि शिक्षा हुन्छ र यो अहिले यसलाई त्यति साह्रो महत्त्वपूर्णै कुरा नमान्दा पनि हुन्छ।
अब जस्तो यो प्रहरीसँग सम्बन्धित कुराहरूमा नि जसरी हात हतियार लुटिएका छन्, गोली लुटिएका छन्, यसले चुनावमा पार्ने प्रभाव पनि छ। दलहरूको मनोविज्ञान होइन, मनोबल अझै बढिसकेको पनि छैन। यो अवस्था हेर्दाखेरि चाहिँ चुनावको सम्भावना चाहिँ के देख्नुहुन्छ?
अब यहाँले हात हतियार लुट्या जो प्रसङ्ग भन्नुभयो त्यो एउटा प्रसङ्ग भयो। यसले चुनावको कति असर पार्छ, चुनाव हुन्छ कि हुन्न भनेर, हात हतियार नलुट्या भए पनि चुनाव हुन्छ कि हुन्न भनेर अर्को प्रसङ्गमा बहस हुन सक्थ्यो। अहिले त पहिलो शान्ति सुरक्षा दिने त प्रहरी नै न हो, सुरक्षा निकाय नै हो। प्रहरी भयो, सशस्त्र भयो, जनपद प्रहरी, सशस्त्र, अब अन्तिम अवस्थाको बिन्दु नेपाली सेना। र हतियार लुटिसकेपछि त्यसको प्रभाव न केही न केही त प्रभाव पर्या होला। कहाँ लुट्यो? अब यहाँ पनि विभिन्न तर्क वितर्कहरूका कुराहरू छन्। केही कतिपय चाहिँ चासो राख्नेहरूले यो पूर्वतिर गएको छ भनेर त्यहाँ पनि एउटा विद्रोह उठ्ने सङ्केतको रूपमा गरेका छन्। जे भए पनि नेपाल सरकारले लुटिएका हात हतियार पाउन नसकेका अवस्थामा हो। 500 600 अथवा कति हुन् एक्ज्याक्ट त्यो अहिलेसम्म थाहा छैन। विभिन्न भनाइहरूलाई उद्धरण गर्ने हो भने 500-700 हतियार छैनन्। अब अर्को कुरा योभन्दा पनि आज जटिल कुरा के छ भने प्रहरीको मनोबल पनि त अहिले उच्च छैन, त्यसलाई उच्च कसरी गराउने? प्रहरी जनपद प्रहरीका पनि विभिन्न जस्तो ट्राफिक प्रहरी भयो, त्यसपछि कतिपय ठाउँमा त उनीहरूको कार्यालय पनि व्यवस्थित छैन, उनीहरूका पोसाक ड्रेसका कुराहरू छन्, उनीहरूका चाहिँ गाडी साडीका गाडीहरूका कुराहरू छन्। यी सबै चुस्त दुरुस्त नहुँदा, प्रहरीको मनोबल उच्च नहुँदासम्म भोलि पनि चुनावको बेला त त्यो यो 3 महिनाको लागि म्यादी प्रहरी नियुक्ति गर्ने चलन हुन्छ। सकभर त त्यो पनि पुराना रिटायर भइसक्यो, त्यसपछि अब युवकहरू छान्ने पद्धति होला अथवा प्रहरी छ है यहाँ भनेर प्रहरीको उपस्थिति देखाउनु पर्ला। अब यो भएको हुनाले सर्वप्रथम त प्रहरीको मनोबल उच्च कसरी गर्ने, हतियार खोज्ने त आफ्नो ठाउँमा छँदैछ। अब यी सबै भइसक्यो भनेपछि पनि चुनाव गराउने भने त चुनाव हुन्छ कि नहुन्छ भन्ने यहाँ एउटा त सरकारको अहिले 6 महिनाको म्यान्डेट पाएको, फागुन 21 गते चुनावको घोषणा गरे सरकार जो छ त्यसका क्रियाकलापहरूमा भर पर्ने कुरा छ। अर्को फेरि नेपालका पार्टीहरू छन्, अहिलेको वर्तमान प्रधानमन्त्रीले म फलानु फलानु पार्टीका नेताहरूको मुखै देख्नु नपरोस् भन्ने अवस्था, त्यो पनि हामीले सुन्यौँ, मिडियाहरू मार्फतै सुन्या हो। त्यसपछि सरकार र दलहरूको बिचमा घनीभूत रूपमा छलफल, चुनावको लागि तयारी आदि इत्यादि गरे पनि देखिन्न। यद्यपि हिजो निर्वाचन आयोगमा चाहिँ केही मिटिङहरू भएको हिजो या आज यस्तै प्रसङ्गहरू आएका छन्, त्यो सरकार केही लाग्या होला, तर पनि जुन रफ्तारमा लाग्नुपर्ने हो अब त योसँग त्यति समय त छैन। 3-4 महिनाको समय, 3 महिना अब 21 गते भन्दाखेरि 3.5 महिनाको कुरा हो। अब यो द्रुततर गतिमा चाहिँ नगएको हुनाले दलहरूसँग पनि सरकारको कसरी गर्ने के गर्ने समन्वय राम्रो हुन नसकेका जगजाहेर भएको अवस्थामा चुनाव हुन्छ कि पक्कै होला भनेर भन्न सक्ने अवस्था छैन। त्यस कारणले हतियार प्लस सरकारका क्रियाकलापले गर्दाखेरि पनि चुनावको हुने सम्भावना कम देखिन्छ।
जस्तो गुन्डुमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जसरी आफ्नो पार्टीका युवा कार्यकर्ताहरूलाई तैनात गरेको छन् नि, उनले बारम्बार धम्की दिइराख्छन् सरकारलाई, सरकारले त्यसको जवाब फर्काउन पनि सकिरहेको छैन होइन।
हजुर हजुर,
यो कस्तो अवस्था छ अहिले चाहिँ साँच्चै भन्नुपर्दा?
यहाँले धम्की नै भन्नुभयो, धम्की हो कि होइन, उनले अभिव्यक्ति गरेका छन्। अब यो सरकार र पार्टीहरूका बिचको दूरी कम गर्नु पर्थ्यो र अब तत्कालीन समयमा यहाँले अघिल्लो प्रश्नकै उत्तरमा पूर्व आइजिपी हिजो मात्रै सायद बहाली, नयाँ आइजिपीको बहाली भएछ क्या र पूर्व आइजिपीको मात्रै प्रसङ्ग ल्याउनु भयो। तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन सिडिओ आदि इत्यादिलाई पनि अनुमति लिएर बाहिर जाने प्रसङ्ग छ। नेपाली काङ्ग्रेसको सभापति तत्कालीन परराष्ट्र मन्त्री त उपचारको क्रममा बाहिरै जानुभएको छ। त्यस कारणले गर्दाखेरि गुन्डुमा यहाँले जो तत्कालीन पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षको अभिव्यक्ति भन्नुभयो, त्यो धम्क्याएको भन्दा पनि अहिले त पार्टीहरू स्वतन्त्र छन्, उनीका अभिव्यक्ति छन्, त्यो अभिव्यक्तिलाई समुद्र बनाउने अथवा सरकारले त्यो पार्टीले त आफ्नो तरिकाले भन्ने भयो, पीडा पनि होला उहाँलाई भर्खर हुने खानेको प्रधानमन्त्री पदबाट त्यो कमसेकम सुरक्षा निकायसँग गएर छोड्नु पर्दाको पीडा त अभिव्यक्ति हुने नै भयो होला। तथापि सरकार उहाँको पनि दायित्व नहुने त होइन, तथापि अहिलेको वर्तमान सरकार जो छ त्यो वर्तमान 6 महिनाको म्यान्डेट पाएको सरकारले बढी पहल गर्नुपर्छ। त्यो धम्क्याएको भन्दा पनि ओलीका अभिव्यक्ति हुन्, त्यसमा केहीमा दम पनि छन्। फेरि उहाँले त पूर्ण रूपमा अझै भन्नुभएको छैन कसरी यो आन्दोलन भयो, सुरुवात यो भयो, यसका पृष्ठपोषक को थिए, अगाडि देखिने को थिए, कसरी चाहिँ गोली चल्यो, गोली चलाउने आदेश कसले दिने भयो, यहाँ त सबै पन्छी राखे अवस्था न हो। अब नेपालको फेरि विडम्बना के छ भने राजनीति नेतृत्व चोखिने, कर्मचारी तन्त्रहरूलाई बलिगो बोको बनाउने त्यो पद्धतिले अहिले पूर्व आइजिबीका प्रसङ्ग यहाँ चले पनि उहाँहरू पनि जिम्मेवार हो कि त्यो त खोजनीति गर्नु पर्यो। आयोग बनिएको छ, आयोगले सोध्ला अथवा केही अरू विधि अपनाइएला र उहाँले भने कुराहरू कतिपय लिन योग्य छन् भने त्यसलाई लिने, नत्र भने उहाँको घुर्कीले भन्दा पनि यथार्थ वस्तुस्थिति के हो त्यसले चाहिँ महत्त्व राख्दछ।
अब जस्तो केपी शर्मा ओलीले आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि यो एनजिओ आइएनजिओहरूको कुराहरू पनि निकालिरहेका छन् होइन, यो बारबारा फाउन्डेसनको नाम उनले लगेको छन्, यो विदेशीहरूको हात छ भन्ने इसारा उनको प्रष्ट देखिन्छ।
हजुर हजुर हजुर
त्यसमा अहिले टिओबी पनि जोडिएको छ होइन।
हजुर।
अब यो तिब्बत, स्वतन्त्र तिब्बतको लागि लड्ने तिब्बतबाट ओरिजिन भएका व्यक्तिहरूको सङ्गठन, यी कुराहरूलाई चाहिँ साँच्चै हाम्रो नेपाल सरकारले कस्तो रूपमा हेऱ्यो भने भोलिको दिनमा हामी अलि सहज वातावरणमा हुन्छौँ, हाम्रा छिमेकीहरूबाट हामीलाई अप्ठ्यारो पर्दैन। त्यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, एउटा त छिमेकी र विश्व रङ्गमञ्चमा हामीले हाम्रो जस्तो सामान्य गरिब देशले कूटनैतिक रूपमा हाम्रो गरिमालाई स्थापित गर्नुपर्छ। सानो देशकोले खेल्नुपर्ने भूमिका अथवा राज्य सञ्चालन गर्ने बेला पनि हाम्रो देशको बृहत्तर विकासको लागि त छिमेकी हाम्रा देश त छँदैछन्। अब छिमेकी बाहेकका हाम्रा मित्र राष्ट्रहरूसँग कसरी सम्बन्ध गर्ने त्यो एउटा पाटो भयो। र अहिलेको अवस्थामा यो पात हल्लिएर के हावा चलेर पात हल्लिने भन्छन् नि, अब देखिया पनि त्यस्तै छ। किन भन्नुहुन्छ भने विभिन्न आइएनजिओहरूका चलखेल छन्। अब आइएनजिओ भने फेरि कस्तो छ भन्नुहुन्छ भने कुनै न कुनै रूपमा आइएनजिओहरू विभिन्न पार्टीमा प्रवेश गरेका छ। अब अहिले कतिवटा पार्टी भन्नुलाई यहाँले 100 कतिवटा पार्टी गठन भएको छन्, तथापि 5-7वटा 4-5वटा जो ठुला पार्टी छन् अझ त्यसमा पनि लामो समय शासन सत्तामा बसेका 3टा पार्टी छन्। ती पार्टी सबै पार्टीमा आइएनजिओको प्रभाव नभएको भन्ने छैन। अब आफ्नो पार्टीका आइएनजिओका काम गर्ने र अहिले सरकारमा भएका अहिले भन्नुहुन्छ भने धेरैजसो पश्चिमाहरूकै आइएनजिओसँग सम्बन्धित, आज त्यसमा पनि अमेरिकी सरकारसँगका अमेरिकी देशसँगका आइएनजिओसँग सम्बन्धित व्यक्तिहरूको बाहुल्यता भएको हुनाले एनजिओहरूको प्रभाव पर्या भन्ने कुरा भयो। यो मैले हावा नचलेर पात हल्लिन्न भने जस्तै। तथापि अब एउटा शुद्ध नेपालीले त अब नेपालीहरू त हामी सिंहदरबार जलाउने पनि नेपाली अनुहारै होलान्, अथवा सर्वोच्च अदालत जलाउने पनि नेपाली अनुहार होलान्, राष्ट्रपति भवन जलाउने पनि नेपाली अनुहारहरू होलान्। नेपाली अनुहारहरू मात्रै संलग्न थिए भन्दा पनि यसको छाया प्रतिछाया अब विदेशी शक्तिको पनि पर्न सक्छ र विदेशी त्यस्ता आइएनजिओहरूको प्रभाव परेका छैन भन्न सकिन्न। तर त्यो आइएनजिओहरूको प्रभाव सबै पार्टीमा छ र यो सरकारमा पनि होला। अब यहाँले प्रसङ्ग पूर्व प्रधानमन्त्री एमालेको प्रसङ्ग निकाल्नुभयो, त्यो पार्टी त झन् विभिन्न एनजिओहरूसँगै काम गरिराखेर एनजिओहरूले चलाएको भनेर त्यहाँ कहिलेकाहीँ आलोचना गर्ने बेला त्यो पनि आउँछ। यो अर्थमा यस कारणले पनि विदेशी शक्तिको प्रभाव त हाम्रो जस्तो देशमा पर्ने नै भयो।
जस्तो यो एमाले मात्रै यो आन्दोलनको विपक्षमा देखिरहेको छ, संसद विघटनको विरुद्धमा अझै उभिरहेकै छ, लडिरहेकै छ। बाँकी पार्टीहरू यो कुराहरूलाई सहज स्वीकारे, चुनाव भनिरहेको छन् होइन। अब प्रचण्डले त माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूलाई समेटेर भीम रावल लगायतलाई पनि होइन एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर सङ्गठन विस्तार गरे होइन, सबैभन्दा ठुलो पार्टी बन्ने सम्भावना छ भन्ने तरिकाको त्यो देखिन्छ। तपाईँले राजनीतिक दलहरूको अहिले यो जेनजी आन्दोलन पछिका विकसित घटनाक्रमहरूलाई चाहिँ कस्तो रूपमा बुझ्नु भएको छ?
होइन, जेनजी आन्दोलन भइसकेपछि जुन रफ्तारमा काम हुनुपर्थ्यो, सरकारले गर्नु पर्थ्यो, जेनजीहरूको मुख्य माग भने त सुशासन कायम गर्नु हो, भ्रष्टाचार मुक्त देश निर्माण गर्नु पनि हो। त्यसपछि ती जेनजीहरूलाई गोली चलाउनेहरूको छानबिन गरेर दोषीलाई कारबाही गर्ने पनि हो। त्यतातिर त्यति उन्मुख भएको देखिएन। यद्यपि एउटा जाँच समिति 3 महिनाको हो क्या र सायद 3 महिनाको समयावधि दिएर त्यसले एउटा गठन गरिरहेछ।
हो,
त्यसपछि जेनजीहरूका अन्य विविध मागहरू त अहिले यो सकिँदैन, संविधान अहिले परिमार्जन गर्न सकिन्न भनेर सामान्य प्रधानमन्त्रीज्यूले भनिसकेपछि त्यसमा परिमार्जनको अथवा जेनजीका अन्य मागहरूको रूपमा कुरा त भएन। अब जुन रफ्तारमा काम गर्नु पर्थ्यो, यहाँ त विभिन्न घटना छन्, त्यसलाई कतिचोटि पुनरावृत्ति गरौँ। विभिन्न काण्डहरूमा भएका यी राजनीतिक कार्यकर्ताहरू मुछिएका अथवा ठुला पार्टीका ठुला नेताहरू मुछिएका कुनै कारबाही त अगाडि बढेका छैनन्। यस कारणले गर्दाखेरि एउटा शङ्का गर्नुपर्ने अवस्था छ। अब यहाँले एउटा के भन्नुभयो भने अरू सबै पार्टीले सहमति जनाइसकेपछि परिवर्तनलाई स्वीकारेका छन् र यो नेकपा एमाले स्वीकारेका छैन भनेर जो जिज्ञासा राख्नुभयो, नेकपा एमाले त तत्कालीन प्रधानमन्त्रीको प्रतिनिधित्व गरेका पार्टी हो।
परिवर्तनलाई स्वीकारे,
अरू पार्टीले पनि सहर्ष चुनावसम्म स्वीकारेका छन्। नेतृत्व छोड्ने कुरामा त अरू पार्टीले पनि तपाईँ कुन पार्टीले छोड्या देख्नुहुन्छ? अब महाधिवेशन गर्ने के गर्ने भनेर निर्णय गरेका छन्। 6 महिनापछि हामी पार्टीबाट बिदा लिन्छौँ भनेका छन्। अब त्यो 6 महिना यो चुनाव अगाडि महाधिवेशन हुने कि नहुने, यद्यपि एमालेको पनि चुनाव अगाडि मङ्सिरको महिना मङ्सिर 26-27 गते कहिले काठमाडौँमै महाधिवेशन गर्ने कुरा छ, त्यो पनि हुन्छ कि हुन्न। अरू पार्टीको पनि मङ्सिरको कहिले गर्ने भन्ने कुरा छ। नेपाली काङ्ग्रेसको त अब शेरबहादुरजी बाहिर भएको हुनाले उहाँ नआएर चाहिँ निर्णय हुन नसक्या भन्ने प्रसङ्ग छ। यी सबै अवस्था हेर्दाखेरि सबै पार्टीले पूर्ण रूपमा जेनजीका आवाजहरूलाई सुनेका छैन। र अब एमाले यो चुनावको लागि भन्दा उसले त संसद पुनर्स्थापनामा बढी गरेका छ। नेपाली काङ्ग्रेस ढुलमुले जे यो भए पनि हुन्छ ऊ भए पनि हुन्छ भन्ने अवस्था छ र यसले निकास दिँदैन। अब यो बाहेक सर्वदलीय सरकार बनाउने हो कि अथवा सर्वपक्षीय, दलीय भन्दा सर्वपक्षीय बनाउने हो कि अथवा केही न केही नयाँ चिज बनाउने हो कि, नयाँ चिज त कसैबाट त्यति आएको छैन, संसदीय पार्टीहरूबाट, संसद बाहिरबाट आएको त्यो बेग्लै कुरा छ। त्यस कारणले गर्दाखेरि भर्खर अहिले निवर्तमान प्रधानमन्त्री भने पनि एमालेकै केपी शर्मा ओली नै हो भने त्यो त्यतिखेरको पीडाका अभिव्यक्ति हुन्। र अब चुनाव नगरेर या त अर्को सरकार गठन गर्नु पर्यो, एउटा दिशा दिनु पर्यो। र अहिले त कस्तो छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले बोलाएको उसमा पनि ठुला नेताहरू नजाने, साना साना नेता जाने र यो तालमेल नै मिल्या, सरकार र दलहरूको बिचमा तालमेल नै नमिल्या हुनाले यस्तो भएको। तालमेल मिलाउन सक्ने क्षमतावान नेतृत्व भयो भने मन्त्री परिषदले त्यस्तो किसिमको भूमिका खेल्यो भने एउटा बिन्दुमा आएर मिल्न सक्छन्, नत्र भने यो अन्यल त अन्यल छ। हेर्नुहोस्,
यो संसद पुनर्स्थापना हुने सम्भावना कतिको रहन्छ यस्तो अवस्थामा?
होइन, अब पहिलो नम्बरमा त अहिले यो वैधानिक सरकार हो कि होइन भन्ने एउटा पाटो, संसद विघटन गर्न मिल्ने हो कि होइन भन्ने अर्को पाटो, यो सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो। त्यसको छिनोफानो यो मङ्सिरभरिमा लाग्न सक्छ अथवा लामो समय जान सक्छ। अहिले कारण देखाउ आदेश जारी भएको अवस्था हो। त्यस कारणले यो अवस्था नहुँदासम्म संसद पुनर्स्थापना हुन्छ अथवा हुँदैन भनेर तर्क गर्नु त त्यति हुन्न। अहिलेको निकास भने त संसद पुनर्स्थापना हुने, यही सरकारले चुनाव गराउने अथवा सर्वपक्षीय सरकार बनाउने।
सर्वपक्षीय सरकार भन्नुभयो नि, त्यसमा अहिले राजावादीहरूको आन्दोलन अझै जारी छ। त्यो भदौ 24, त्यो 23-24 गतेको जो आन्दोलन थियो, त्यो आन्दोलन पश्चात राजाको पुनर्स्थापनाको कुरा पनि चल्यो होइन। त्यो यो कुरा सम्भावना छ अझै राज संस्था पुनर्स्थापनाको?
अब यो केही समूहहरूले यो कुरा त उठाउनु भएको छ। अहिले टटकारो रूपमा राजा पुनर्स्थापना हुने भन्ने कुरा आएको छैन। अब यहाँले दुर्गा प्रसाईको एउटा आन्दोलनको प्रसङ्ग निकाल्नुभयो भने त्यो आन्दोलन कहिले हुने हो, मङ्सिरको 7 गतेदेखि कहिलेदेखि भन्ने कुरा छ। त्यो कहिले स्थगित हुने, कहिले के हुने, त्यो आन्दोलन सुरुवात भइसक्यो भने त्यसले एउटा भविष्य देला अथवा एउटा केही दिशा देला अथवा केही विचार उत्पन्न हुन सक्छ। अहिलेको सन्दर्भमा त राजा आउने अथवा राजालाई ल्याउने भन्ने कुरा चाहिँ त्यति चर्चामा छैन। किनभने जुन जुन पार्टीले बोकेका थिए त्यो पार्टी पनि हामी राजा ल्याउँछौँ, त्यो बाहेक अर्को विकल्प छैन भन्ने अवस्था छैन। अब बजारका अथवा सडकका यी विभिन्न कुराहरूमध्ये एउटा त्यो कुरा पनि आयो र अहिले त्यो चर्को रूपमा नआएको हुनाले अहिले त्यो नै विकल्प हो भन्न सकिन्न। अहिले त चर्चामा आएको भने त यो संसद चुनाव फागुन 21 गते हुने कि नहुने अथवा पुनर्स्थापना हुने कि नहुने, अब यी सबैको छिनोफानो त एउटा अदालतकोमा प्रवेश गरिसकेका विषयवस्तु भएको हुनाले अदालतको निर्णय अथवा आदेशको अपेक्षा गर्नु पर्यो अथवा केही हामी यो गरेर निकास दिन्छौँ भनेर पार्टीहरूले आफ्नो चाहिँ सामूहिक रूपमा यो निकास उपयुक्त छ भनेर पार्टीहरूले दिनु पर्यो। त्यो नदिने अवस्थासम्म त यसै भन्न सकिन्न।
अब जस्तो यो आन्दोलनमा नेताहरूलाई जनताले लखटेकै हुन् होइन, ज्यान जोगाएर भागेकै हुन्, प्रश्न गरिरहेको छन्, तिमीहरू चुनावमा भोट माग्न आउँछ, तिमीहरूलाई त हामीले लखटिसकेको, अब राजनीति नगर भन्ने सन्देश हामीले दिइसकेको छौँ भनेर उनीहरूले बारम्बार भनिरहेको कुराहरू पनि देखिन्छ।
हजुर।
नेतृत्वले त्यो कुरा बुझिरहेको छैन या फेरि बुझ्न चाहँदैन, के देख्नु भएको छ?
अब यो अहिलेको वर्तमान नेतृत्व सबै पार्टीको, एउटै पार्टीको नभनौँ, सबै पार्टीको के छ भने लामो समयसम्म यिनै नेतृत्वहरू कस्तो कन्त बिजोग कस्तो हरि बिजोग भन्नुहुन्छ भने यो पछि यो प्रधानमन्त्री हुने, यो पछि यो हुने, तिनवटा चारवटा पार्टीभन्दा बाहिरका मान्छेहरू हुनै नपाउने अवस्था छ।
सबैलाई
त्यो लामो समय अगाडिदेखि चल्या हुनाले नेतृत्व वर्गले आफ्नो सान मान अथवा आफ्नो वर्चस्व छिटै गुमाउन चाहँदैन र सरसर्ती हेर्दाखेरि जेनजीहरूले एउटा नयाँ दिशाभरि दिएका हुन्। ए धेरै लामो अति गर्नु हुने रहन्छ अथवा नेतृत्व हामीले युवावर्गमा हस्तान्तरण गर्नु पर्ने रहेछ भनेर केही सन्देश दिएका छन्। त्यो केही अलिकति 25% प्रत्येक पार्टीमा त्यो प्रवेश गरेका छ। त्यसको पुष्टि के हो भन्नुहुन्छ भने अहिले प्रत्येक पार्टीले जेनजी समूह गठन गर्ने भनेर त्यो पनि लागेका छन् नि। अब जेनजीहरूलाई प्रोत्साहन दिनुपर्छ भनेर त्यो बाध्य भएर लागेका हुन्। हिजोको अवस्थामा त त्यो थिएन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा पूर्ण रूपमा त्यसको प्रभाव पारेर चेते अथवा हामीले चेत्यौँ अब हामी यस्तो गर्छौँ भन्ने सुध्रिने अवस्था छैन, सुधारन्मुख अवस्थाभरि छ। किन छ भनेर भन्नुहुन्छ भने जेनजीलाई हामीले कतिपयले त हामी जेनजी हौँ भने, कतिपयले हामी जेनजी भएको अवस्थामै हामीले यस्ता आन्दोलनहरू गरे भन्ने अवस्था भए। अब जेनजीलाई पूर्ण रूपमा नकार्ने अवस्था छैन। सबै पार्टीले जेनजीहरूलाई महत्त्व दिएको छ र सकि नसकी, जानी नजानी, चाही नचाही भए पनि यसको प्रभाव प्रत्येक पार्टीमा परेको छ, नेपालमा परेको छ, केही अघिल्लो पिँढीलाई परेको छ, पछिल्लो पिँढीलाई परेको छ र यो जेनजी आन्दोलनले एउटा नयाँ सन्देश पनि दिन सकेको छ।
हामी अन्तमा पनि छौँ। यो जेनजीहरू जसरी एकजुट भएर सत्ता देश उलटपुलट पारे होइन, त्यो क्षति होइन कुनै शङ्का छैन, ठुलो भयो।
तर पनि हरेक क्षेत्र सुधार भएको अनुभव अहिले प्रत्यक्ष जनताले भोगिरहेको छन्। त्यो प्रशासन होस्, वकिलको कार्यालय होस्, सेना, प्रहरी, नेतृत्व, राजनीतिज्ञ, व्यापारीहरू, हरेक क्षेत्रमा त्यसको प्रभाव परेको छ होइन। यो जेन्जीहरूलाई अहिले जसरी टुटफुट हुँदै गएर बिलाइरहेको छन् हरेक पार्टीहरूमा, त्यो अवस्था हेरेर सम्पूर्ण कुराहरूलाई समग्रमा होइन जेन्जी पुस्तालाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
होइन, अब जेनजी पुस्ताले अथवा जेनजेडले जो आन्दोलन गरेका थिए त्यो पवित्र आन्दोलन थियो, तर यो दिशाविहीन भयो। यहाँले अगाडि एउटा प्रसङ्गमा भन्नुभएको थियो, को थिए त त्यो जेनजी आन्दोलन आज विशेष गरी 24 गते आउने विभिन्न ठाउँमा आगजनी गर्ने को थिए? टिओबी लेखावालाहरू किन सक्रिय भए? ती जेनजी समूहका पर्दै पर्दैन थिए, तिनी को हुन्? अब स्वभावैले यस्ता आन्दोलनहरूमा नेतृत्व हुँदैन। पार्टीले नेतृत्व गरे भए डायलग उनीसँग हुन्थ्यो। अहिले त जेनजी आन्दोलनको पराकाष्ठा पुग्यो। नेपाली सेनाले एउटा नेतृत्वदायी भूमिका खेल्यो र करिब करिब सरकार चलाउने अवस्थासम्म गर्यो। हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू जो निर्वाचित हुनुहुन्थ्यो त्यहाँहरू बाहिर गएको अवस्था, त्यहाँहरूको लथालिङ्ग भएको अवस्था, त्यहाँहरूलाई सुरक्षा दिए अवस्था हो। अब हामीले यतिसम्म गर्न सक्नेछौँ अथवा यसको पर्दा पछाडि अगाडि जे जस्तो भए पनि यस्ता आन्दोलनले आन्दोलन गर्दाखेरि यसको गति कहाँ हो, लक्ष्य के हो, उद्देश्य के हो, सङ्गठित हुनुपर्ने रहेछ। अहिले अब जेनजीहरू पनि सबै एकै ठाउँमा उपस्थित हुन नसक्ने अवस्था छ। अहिले त दलकै जेनजी भइदियो भने यद्यपि अप्रत्यक्ष रूपमा त्यसले करिब करिब एउटा सन्देश देला। अहिले यो नभएको हुनाले जो जो जेनजीहरू त्यतिखेर सामूहिक रूपमा लाग्नु भएको थियो र कमसेकम यो नेपाललाई झकझक्याउने काम गर्नुभयो, उहाँहरू हामी सङ्गठित हुनुपर्छ है भनेर त्यो एउटा समूहको त्यो वर्चस्व हुने गरेर केही उहाँहरूले अहिले त जेनजी समूहका पर्छ नि पर्दैन नि, एकजना मन्त्री त्यो पनि 28 वर्षभन्दा उता क्रस भइसकेका छन् कि अहिले जेनजीको सरकार भने पनि जेनजी उमेरका त कोही छैनन्। कमसेकम 50% त जेनजी समूहकै मन्त्री हुनुपर्थ्यो। तिनीहरूले अहिले देश झाँक्नु पर्थ्यो। अनि तिनीहरूले देश हाँके भए हामीहरूले छानबिन समिति, अग्रम बग्रम आदि इत्यादि जो यहाँ हामीले भन्यौँ त्यसलाई केही गति दिन सक्थ्यो। अहिले त जेनजीको नाउँमा एउटा उमेर जेनजी उमेरभन्दा माथि गइसकेका उमेरहरूले नेतृत्व गरे हो। यो अवस्था भएको हुनाले हामी युनाइटेड हुनुपर्छ, एकता हुनुपर्छ, देशको लागि हामीले केही गर्नुपर्छ, नयाँ सन्देश दिनुपर्छ भनेर जेनजीहरू एक ठाउँमा उभिनु आवश्यक छ। र आज उहाँहरूलाई आज मन्त्रीहरू त पाउन बाँकी नै छ, हामीलाई अब अरू मन्त्रालय चाहियो, जेनजी बाहेक अरू लिन पाइन्न भनेर उहाँहरूले आँट कसेर भन्नु पर्यो, नत्र भने त जेनजीहरूको यो कुर्बानी त्याग त्यति उपलब्धिमूलक देखिन्न।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।